नमस्कार सम्पूर्णमा, म फेरि पनि आइसकेको छु र हाम्रो देश नेपालको बारेमा फेरि पनि एउटा बोल्ने मौका पाएको छु। हाम्रो देश नेपालमा चाहिँ जुन अहिलेको नयाँ सरकारले गरिराख्नु भएको काम हैन, एक किसिमले हेर्ने हो भने एकदमै राम्रो पनि छ। जुन अहिलेको यो सुकुम्बासी बस्तीलाई चाहिँ खाली गर्नुको निम्ति उहाँहरूले चाहिँ सूचना जारी गरिसक्नु भएको छ र अहिले हामी सामाजिक सञ्जालमा पनि देख्न सकिन्छ, सुकुम्बासी बस्तीमा बस्ने मान्छेहरू चाहिँ अहिले चाहिँ जताततै रुई कराई गरिरहेको र अहिले चाहिँ तपाईँको एकदमै सामाजिक सञ्जालमा जताततै भनौँ न रुई कराई गरिरहेको हामी देख्न सकिन्छ। सर्वप्रथम त म अहिलेको सरकारलाई के भन्न चाहन्छु भने तपाईँहरूले यो गरिरहेको काम राम्रो छ, नराम्रो होइन, तर सबैभन्दा पहिला चाहिँ सुकुम्बासी जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको चाहिँ व्यवस्थापन गरेर तपाईँहरूले चाहिँ यो कामलाई चाहिँ अगाडि बढाउनु भएको भए एकदमै राम्रो हुने थियो। अहिले तपाईँको सुकुम्बासी भनेर चाहिँ जति पनि जग्गा हडपेर बसिरहेको छ कब्जाधारीहरू, त्यस्ता व्यक्तिको कारणले गर्दाखेरि चाहिँ अहिले सुकुम्बासीमा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ एकदमै दुःख पाइराख्नु भएको छ। उहाँहरूलाई चाहिँ भनौँ न यो सुकुम्बासीमा बस्ने व्यक्तिहरूलाई चाहिँ तपाईँहरूले चाहिँ व्यवस्थापन गरिसकेपछि यो कामलाई चाहिँ अगाडि बढाउनु भएको भए धेरै राम्रो हुने थियो। सर्वप्रथम त जुन काम गर्नुभएको छ ठिकै छ, तपाईँहरूले आफ्नो विचारले राम्रैको लागि गर्नुभएको होला होइन, तर अहिले चाहिँ सामाजिक सञ्जालमा चाहिँ तपाईँको रुई कराई गरिरहेको हामी देख्न सकिन्छ। जताततै अहिले भनौँ न सामाजिक सञ्जालमा छरिसकेको छ यो जुन अहिलेको यो सुकुम्बासी बस्ती खाली गर्ने भन्ने कुरा चाहिँ तपाईँको अहिले जताततै एकदमै धेरै नै फैलिसकेको छ सामाजिक सञ्जालमा र अहिले विरोध पनि भइरहेछ, एकअर्कामा चाहिँ भनौँ न भनाभन भइरहेको अवस्था छ। अहिलेको नयाँ सरकारले होइन गर्नुपर्ने काम चाहिँ एकदमै गर्नुभएको छैन। तपाईँहरूले चाहिँ सबैभन्दा पहिला चाहिँ जति पनि सुकुम्बासीमा बस्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई व्यवस्थित तरिकाले एक ठाउँमा राखेर चाहिँ तपाईँहरूले यो कामलाई चाहिँ अगाडि बढाउनु भएको भए एकदमै राम्रो हुने थियो। र सुकुम्बासीको नाम गरेर जति पनि जग्गाहरू हडपेर त्यहाँ बस्ने व्यक्तिहरूलाई पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ। तपाईँहरूको यो काम एक हिसाबले हेर्ने हो भने चाहिँ अब राम्रैको लागि गर्नुभएको छ र अर्को किसिमले हेर्ने हो भने अलिकति अत्तालिएर यो काम गरिराख्नु भएको छ र पहिला मेयर हुँदा पनि बालेन शाहले यो कामलाई चाहिँ गर्नु खोज्नु भएको थियो, तर त्यो काम चाहिँ तपाईँको सक्सेसफुल भएन भनौँ न। त्यतिखेर चाहिँ हाम्रो देश नेपालमा चाहिँ पुराना नेताहरूदेखि लिएर भनौँ न एउटा पावरको भरमा चल्ने व्यक्तिहरूले चाहिँ सुकुम्बासी बस्तीलाई चाहिँ कब्जा गरेर बसेको पनि हामी देख्न सकिन्छ। एक किसिमले हेर्ने हो भने बालेन शाहले यो काम चाहिँ एकदमै राम्रो गर्नुभएको छ भन्नेमा म एकदमै 100% छु र यो काम गर्नुपर्छ। सुकुम्बासीको नाम गरेर जति पनि जग्गा जमिन चाहिँ हडपेर बसेकोलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नुपर्छ र त्यसलाई त्यहाँबाट हटाउनुपर्छ र सुकुम्बासी जति पनि हुनुहुन्छ उहाँहरूको लागि चाहिँ व्यवस्थापनको चाहिँ व्यवस्थापनदेखि लिएर तपाईँको हरेक कुराको चाहिँ व्यवस्थापन गरिदिनुपर्छ सुकुम्बासीहरूलाई र सुकुम्बासीहरूले चाहिँ न्याय पाउनुपर्छ। अब भनौँ न त्यो जग्गा हडपेर बस्नेलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नुपर्छ। अहिलेको सरकारले यो राम्रो काम गर्नुभएको छ, ठिकै छ, यो कामलाई चाहिँ तपाईँहरूले अगाडि बढाउँदै जानुहोला। तपाईँहरूले काम गर्दै जानुभएको छ, नेपाली जनताहरूले हेर्दै महसुस गर्दै जानुभएको छ होइन। राम्रो काम गर्नुभयो भने तपाईँहरूलाई नेपाली जनताको साथ सपोर्ट सदैव रहनेछ। यदि तपाईँहरूले पनि पुरानै पार्टीहरूले जस्तै खराब खराब काम गर्दै आशा आलोचना देखाउँदै जानुभयो भने तपाईँहरूको पनि भोलि जस्तै पुरानो नेताहरूको अहिलेको हालत देख्न सकिन्छ, त्यस्तै तपाईँहरूको पनि पत्ता साफ हुन सक्छ। त्यसैले तपाईँहरूले पनि अब हाम्रो देश नेपालमा चाहिँ समृद्धि विकास चाहिएको छ, सम्पूर्ण नेपाली जनताको लागि हितको काम गर्नुहोला। र अहिले जुन सुकुम्बासीको कुरा उठिरहँदाखेरि एक किसिमको विवाद भइरहँदाखेरि होइन, यो विवादले चाहिँ तपाईँको अहिले एकदमै सामाजिक सञ्जालमा पनि धेरै नै भाइरल भइसकेको छ। यो काम एक किसिमले हेर्ने हो भने होइन, सुकुम्बासी बस्तीमा सुकुम्बासी मात्रै नभएर सुकुम्बासीको नाम गरेर चाहिँ तपाईँको जग्गा हडपेर बस्ने धेरै व्यक्तिहरू नेताको आड लिएर होइन, पावरको आड लिएर बस्ने व्यक्तिहरू धेरै छन्। यस्ता व्यक्तिहरूलाई चाहिँ त्यहाँबाट चाहिँ निकालिनुपर्छ, यिनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ र सुकुम्बासीको चाहिँ व्यवस्थापन गरिदिनुपर्छ। अहिलेको नयाँ सरकारले बिजोग बनाउन चाहिँ हुँदैन हैन सुकुम्बासीहरूलाई। अहिले हामी देख्न सकिन्छ जताततै यो सामाजिक सञ्जालमा पनि रुई कराई गरेको, झोला बोकेर हिँडिरहेको पनि हामी देख्न सकिन्छ। उहाँहरूको त्यो व्यवस्थापन हुनुपर्छ। जो सुकुम्बासी हो ओरिजिनल, उहाँहरूलाई चाहिँ व्यवस्थापन अहिलेको सरकारले गर्नुपर्छ। र अहिले हाम्रो देश नेपालमा एकदमै महँगी बढिरहेको पनि छ, हामी बुझ्न सक्छौँ, महसुस गर्न सक्छौँ। नेपाली जनताहरू अहिले एकदमै मारमा परिरहेको हामीले प्रष्ट रूपमा देख्न सकिन्छ। नयाँ सरकार आउँदा पनि नेपाली जनताले आखिरी हैन धेरै शास्ति खेपिरहेको चाहिँ हामी देख्न सकिन्छ। पुरानो पार्टीहरू हुँदाखेरि पनि हामी जनताले चाहिँ दुःख पाएका थियौँ। हरेक कुराहरूको शास्ति, महँगी यस्ता कुराहरूबाट चाहिँ हामी एकदमै पीडित भइरहेको थियौँ। र अहिले हामी नेपाली जनताहरूले हैन एकदमै आशा भरोसा गरेको अहिलेको नयाँ सरकारबाट पनि हामीले के अपेक्षा गऱ्यौँ त? के हामीले सधैँ यस्तै महँगी र यस्तै पीडाहरूमा मात्रै गुजिरहने हो त अब हामी नेपाली जनताहरू? अब पनि हामी अहिले अब नयाँ सरकार आइसकेको छ, अझै पनि हामी यसरी नै पीडादायमा बसिराख्ने त? पक्कै पनि नेपाली जनताको क्वेसन अहिलेको नयाँ सरकारलाई छ। अब नयाँ सरकार आयो, हाम्रो देश नेपालमा केही होला भन्ने एउटा आशा भरोसा सम्पूर्ण नेपाली जनताले चाहिँ लिएको छ। तर जुन जोगी आए पनि कानै चिरेको भन्ने एउटा उखान त तपाईँहरूलाई थाहा नै छ, यो पुरानो उखान हो हैन। पुरानो पार्टीहरू हुँदा पनि नेपाली जनताले शास्ति दुःखहरू खेपिराख्नु परेको महसुस गरिसक्नु भएको छ भने अहिलेको नयाँ सरकार आउँदा पनि के हामीले यस्तै शास्तिहरू खेपिरहने हो त भन्ने कुरा चाहिँ नेपाली जनताले चाहिँ अहिले एकदमै भनौँ न भनाइहरू चाहिँ राखिराख्नु भएको छ। र अहिलेको नयाँ सरकारले काम गर्नु चाहिँ नखोज्नु भएको होइन, काम गरिराख्नु भएको छ, कामलाई अघि बढाइराख्नु भएको छ। आजको भोलि विकास चाहिन्छ, देशलाई समृद्धि विकास चाहिन्छ भन्नु खोजेको पनि होइन नेपाली जनताले। तर यो सामान्य कुराहरू, बजार भाउ, अहिलेको पेट्रोलदेखि लिएर हरेक कुराहरू भनौँ न, ग्यासदेखि लिएर हरेक कुराहरू चाहिँ अहिले एकदमै महँगीले चाहिँ डाँडा काटिसकेको हामी देख्न सकिन्छ। यसको न्यूनीकरण चाहिँ कसरी गर्ने त अहिलेको नयाँ सरकारले? के यो सम्भव छैन? पक्कै पनि सम्भव छ। तर अहिलेको जुन नयाँ सरकारले यसो विचार गर्ने पो हो कि अहिलेको जुन अवस्थालाई, जुन अहिलेको महँगीले चाहिँ नेपाली जनताहरूलाई हैन, गरिब जनताहरूलाई चाहिँ एकदमै शास्ति खेप्नु परेको छ। त्यसैले अहिलेको नयाँ सरकारलाई म के आह्वान गर्न चाहन्छु भने महँगीदेखि लिएर तपाईँको हरेक कुरा, बजार भाउदेखि लिएर चाहिँ हरेक कुराको चाहिँ न्यूनीकरण हुनुपर्छ, नेपाली जनताले बाँच्नु पाउनुपर्छ र नेपाली जनताको लागि तपाईँहरूले चाहिँ हरेक सेवा सुविधा चाहिँ गरिदिनुपर्छ भन्नेमा चाहिँ मेरो एकदमै ठम्माइ छ। अहिले तपाईँले काम गरिराख्नु भएको छ र पहिला मेयर हुँदा पनि जुन सुकुम्बासी बस्तीमा चाहिँ तपाईँले धेरैचोटि कोसिस गर्नुभएको थियो, तर त्यो कोसिस भनौँ न पहिलाको नेताहरूले चाहिँ पुरा गर्न दिनुभएको थिएन। तर अहिले तपाईँ आफै प्रधानमन्त्री हुनुहुन्छ र त्यो सुकुम्बासी बस्तीमा चाहिँ कसरी अगाडि बढाउँदाखेरि ठिक हुन्छ, त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूले एकदमै महसुस गर्नुपर्ने हुन्छ। र आदेशमा आएर बस्ती भत्काएर तपाईँको भनौँ न मान्छेको ज्यान जाला, भोलि गएर चाहिँ तपाईँको तलमाथि हुनसक्छ। त्यो अवस्थामा चाहिँ अहिलेको नयाँ सरकारले कसरी नियन्त्रण गर्ने र यो जुन बस्ती भत्काउने कुरामा चाहिँ तपाईँको एकअर्कामा चाहिँ तपाईँको लडाइँ हुनसक्छ होइन हुन्छ, त्यतिखेर चाहिँ कसरी व्यवस्थापन गर्ने, लडाइँ गर्नु दिनु भएन होइन, कसरी हुन्छ मिलेर चाहिँ अहिलेको नयाँ सरकारले मिलाएर चाहिँ अगाडि बढाउनु भयो भने पक्कै पनि एकदमै राम्रो हुनेछ। र अहिले आदेशमा आएर तपाईँहरूले चाहिँ आफ्नै हातमा पावर छ, जे गरे पनि हुन्छ भन्ने हिसाबले गएर डाइरेक्ट डोजर चलाउने भन्दा पनि त्यसमा चाहिँ त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, सबैजना सुकुम्बासीहरूलाई राखेर सरसल्लाह गरेर कसो गर्दा चाहिँ ठिक हुन्छ भनेर चाहिँ सरसल्लाह गरेर चाहिँ अगाडि बढ्नुभयो भने पक्कै पनि राम्रो हुनेछ। र मेरो आफ्नो कुराहरू राख्दै यहाँबाट म बिदा हुन चाहन्छु। फेरि पनि नेक्स्ट भिडियोमा म पक्कै पनि आउनेछु। हस्त नमस्कार। जय देश, जय नेपाल।